जरुरी छ यो के हो, कस्तो हो, को हो भनेर यो थाहा चाहिँ दिदिउँ, सबलाई बताइन चाहिँ दिउँ एकचोटि चाहिँ, होइन? हामी यही समाजमा बसिरहेको छौँ, होइन? अलिकति जुनको दाग चोरेर, होइन, अलिकति आमाको ऐनामा टिका लगाएर राखेको बाँकी टिका चोरेर देखाइदिउँ हामी को हो भनेर।
चलचित्र एउटा यस्तो विषयवस्तु थियो जुन विषयमा चाहिँ कहिलेकाहीँ एउटा परिवारको सदस्य हाम्रो समाजले फरक तरिकाले प्रस्तुत भयो अथवा फरक तरिकाले जन्मियो भने परिवारलाई कस्तो किसिमको असर पर्छ अथवा समाजले त्यो परिवारलाई कसरी हेर्छ, जीवनलाई कसरी बोक्छ, त्यो चित्रण चाहिँ चलचित्रमा गरेको छ।
यति राम्रो काम गरेको छ, लाइक त्यतिको हुन्छ नि नारीत्व ममा पनि छैन होला जुन नारीत्व उसले लिएर आएको छ यो चलचित्रमा, एक्सप्रेसन वाइज होस् होइन। लाइक लिटरली उसले एउटा विवाह भएको पुरुषलाई गफ गरेको 5 मिनटमा पटाएको छ क्या, होइन? थाहा छ कि थाहा छैन?
सबैजना बिहा गरिसक, म मात्र सिङ्गल। ए नजिरले छैन। Oh no no no, I don't have feelings. Vishal बा, तर मेरो लागि चाहिँ बा होइन उहाँ। मेरो चाहिँ मैले चाहिँ अब हुनेवाला बुढा भन्छु म। यस्तो कलाकार हो कि एउटा ट्रान्सको भूमिका यस्तो निर्वाह गरेको छ कि उहाँले जब फिल्म रिलिज हुन्छ, तपाईँहरूले जब त्यो फिल्म हेर्नुहुन्छ, त्यो पछि तपाईँलाई थाहा हुन्छ कि how he has played, कसरी रोल चाहिँ उहाँले निभाउनु भएको छ भने चाहिँ फिल्ममा देख्न सक्नुहुन्छ।
बहुत कोसिस गर्यो उहाँले, 17 किलो 16 किलो आफूलाई घटाएर ट्रिम गरेर भेरी सिरियसली।
आजको लागि मैले एउटै कुरा भन्नुपर्छ र भनिरहन्छु, गीत निकालेको छौँ आजको लागि यही हो एकदमै ठुलो कुरा। यो गीत यो जति एकदम च्वाक केटी त्यहाँनिर छ, यही चिज चाहिँ सबैतिर जाओस्। अनि हाम्रो फिल्म थाहा पाइहाल्नुभयो, भदौको 13 गते, अगस्त 29मा रिलिज हुँदैछ।
यो कहिल्यै पनि हतारमा बुनिएको कथा थिएन। अनि नजिर र म यो कथा पहिला मैले बुन्दाखेरि नजिरलाई मैले एप्रोच गरेको थिएँ। यो हामीले हतारमा गरेर हतारिनुभन्दा आनन्दले गरेको चिज थियो। यसको स्ट्रगलहरूको कुरा गर्नलाई अझै पनि हामीसँग टाइम छ। अहिलेलाई जस्ट लुक्स मात्रै आउट गरेको, यसमा चाहिँ अझ धेरै कुराहरू बाँकी छ, धेरै सरप्राइजहरू पनि बाँकी छ।
Thank you so much. सबैजनाले गीत हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। अब हाम्रो टिम, दिदीले गाउनुभएको छ, मेरो लिरिक्स कम्पोज। अब मुभीमा पहिला चाहिँ मेरो लिरिक्सहरू धेरै नै थियो, मैले मुभीमा लिरिक्स एज अ लिरिसिस्ट काम गर्थेँ। यो पालिदेखि मलाई समुद्र दिदीले एज अ कम्पोजर पनि डेब्यू गराउनु भएको छ। Thank you so much, मलाई विश्वास गरिदिनु भएको छ, भाइले गर्छ, गर तिमीले सक्छौ भनेर मलाई यो काम जिम्मा दिनुभयो र फाइनल्ली राम्रो पनि भयो। एकदम खुसी लागिरहेछ। अब गीत सबैले मन पराइदिनु भयो, यहाँ अहिले सबैले ताली बजाउनु भयो, अब सेयर गर्नुहुनेछ, सबैले सुन्नुहुनेछ, अरू भए ठाउँ पनि पुर्याउनु हुनेछ आशा छ हामीलाई। Thank you so much.
नमस्कार सबैजनालाई, thank you so much यहाँहरूको उपस्थितिको लागि। अनि अलिकति इमोसनल पनि भएँ म, किनभने यो चलचित्र र यो गीत मेरो लागि एकदमै विशेष छ। हामी सबैको लागि जस्तै मेरो लागि पनि एकदमै विशेष छ। र चलचित्रको गीतहरू गाइरहने क्रममा धेरैजनाले मनिषा हरायो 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 भन्ने कम्प्लेन मैले सुनिरहेको हुन्थेँ, बट म हराएको छैन। र एकदमै खुसी लाग्यो। म अलिकति इमोसनल भएँ गीत हेर्दा हेर्दै पनि। नजिर हुसेनज्यूले एकदमै राम्रो, एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको छ। उहाँको लागि जोरदार ताली हुनुपर्छ। र thank you so much फेरि पनि यहाँले अझै पनि साथ माया दिनुहोला। अब रेकर्डेड जस्तो नहोला, अलिकति आवाज गुम्म भएको छ। म भित्र, म भित्र, म भित्र पनि छ मायाको सागर, डुब्ने भए डुबी हेर, छत्ता छुल्लै पारेर पोखिदेऊ कि जवानी, मुटु भित्रै सारेर सजाउ कि सपनी। Thank you.
मिठो गीत कर्णप्रिय छ, भिडियो हेरिरहँ लाग्ने छ, त्यहाँमाथि नजिरको पर्फर्मेन्स वाउ। अनि नजिरको पर्फर्मेन्सलाई वाउ बनाउने जति पनि हुनुहुन्छ टेबलमा, महानुभावहरू, एकचोटि सबैलाई ताली बजाउँ न, जो जो टेबलमा हुनुहुन्छ त्यो टेबलको ताली नभए गीत वाउ कसरी हुन्थ्यो? अब दाइ हजुर किन इमोसनल भएको? अलिकति अगाडि आउनुहोस् न। यी कुराहरू गर्दै गर्दाखेरि कमल दाईको आँखा रसाएको हो कि जस्तो मलाई लाग्यो। म फेरि जबरजस्ती कहिले कहिले रुवाउँछु पनि मान्छेहरूलाई, बरु नरोको भने रोको भनिदिनुहोस्, मैले देखिहालेँ। ओके, त्यो कुरा केही पनि होइन, हामी दाजुभाइ जहिले पनि जिस्किन्छौँ। मैले असाध्यै इज्जत गर्ने, सम्मान गर्ने दाई, हजुरको छोटो कुरा।
नरेश, अस्ति पनि मैले सोमा भने, not easy, is very hard न। अब धेरै भयो काम गरेको होइन, अब धेरैजना चिना परिचय हुँदै जान्छ, स्ट्रगल पनि त्यति नै बढ्दै जाँदो रहेछ। Still confuse, still puzzle, still learning, that क्रम चल्दैछ। फर्स्ट अफ अल त यो मेरो चेली नै हो, बहुत विश्वास गर्यो, म माथि भरोसा गर्यो। हामी पनि क्लोज छौँ। And Anupam is very talented actually. र this guy is very talented and above all this guy is बहुत कोसिस गर्यो उहाँले, 17 किलो 16 किलो आफूलाई घटाएर ट्रिम गरेर भेरी सिरियसली। र आफ्टर लङ टाइम उहाँलाई भेट्दैछु म। मेरो पहिला हिरोनी थियो अप्सरामा, त्यति बेला 25 किलो मात्रै थियो उहाँ, बहुत लिली ब्लोजम थियो त्यति बेला। Thank you very much. And this all guys, अनि के भन्नु उहाँलाई, म त्यहीँ आउँछु बरु। मेरो पुरानो मित्रहरू, गुड लक भाइ, नानी, गुड लक टु you then. खुसी लाग्छ, अझै पनि काम गर्दैछु। अब त्यस्तै 4-5वटा पिक्चर आउँदैछ मेरो। तर अहिले म के भयो भने अहिले म कता कता he notice me, कता कता हराएँ मैले, त्यो दिन सम्झेँ, पुरानो पुरानो सधैँ सम्झिन्छु म, सायद तिनीहरूलाई सम्झिन्छु म जसले मलाई बनायो, उहाँलाई म जति याद गर्छु। र आज पनि म स्टेजमा आउँदाखेरि त्यस चिजहरू सम्झेँ, म कहाँ छु जस्तो लागिरहेको छ। आफ्टर लङ टाइम 42 इयर्स भयो मेरो कम्प्लिट मुभीमा। I have done more than 400 300 movies भइसक्यो। स्टिल वर्किङ, नयाँ नयाँ मान्छेहरूसँग फेरि सङ्गत हुँदै जाँदैछ, झन् एनर्जी आउँछ, बल आउँछ। र once again thank you and good luck Samundra. हाम्रो मुभीलाई मन पराइदियोस् होइन सबैले। God is great. Thank you Naresh once again. Thank you very much.
धेरै धेरै धन्यवाद कमल दाई, हजुरको आशीर्वाद रहिरहोस्, अझ इनर्जी बढोस् हजुरमा। अब म सुशीलको नजिक आइसकेको छु, अब सुशील सिटौलाका कुरा।
मैले दाइ नजिक आएपछि मलाई डर लाग्यो। म एकदमै अब कस्तो भन्दा एकदम केही बोल्ने कुराहरू नै छैन होइन। अब तपाईँहरू यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र जसरी समुद्र दिदीले यो फिल्म गर्नुपर्छ भन्नुभयो, मैले त्यति सिरियसली लिएको थिएन। र आज जुन यो फिल्मले एउटा नयाँ प्लेटफर्म पाएको छ होइन, अनि जुन तरिकाले नजिरले एउटा रोल पोर्ट्रेट गरेको छ उसले, यो सायद यो he is the best actor in this universe जस्तो लाग्छ मलाई। यहाँ सबैजना जति पनि हुनुहुन्छ हाम्रो टिमहरू, म एकदमै आभारी छु। म यो फिल्मको हिस्सा हुन पाएकोमा धेरै धेरै धन्यवाद दिदी, हजुरलाई पनि।
Thank you Sushil. असाध्यै राम्रो कलाकार र राम्रो मनको मान्छे सुशील, र सुशीलको त्यो मन राम्रो भएको कारणले गर्दा अरूलाई पनि त्यति नै तारिफ र प्रशंसा गर्न सक्छ, ठुलो हृदयको मान्छे। Thank you Sushil. जसले अरूको तारिफ गर्छ उसले आफ्नो पनि तारिफ पाउँछ क्या, अरूले गर्छ। Thank you. सुशीलले तारिफ गरिराख्दाखेरि, नजिरको कुरा गरिराख्दाखेरि मैले नजिरलाई हेरिरहेको थिएँ, नजिरको आँखा रोसाइरहेको थियो। आज सबैको आँखा रोसाउने काम भइरहेछ। तर साँच्चीकै सुशीलको कुरामा म पनि समर्थन जनाउँछु। यो देशकै राम्रो कलाकारको यदि खोजी गर्ने हो भने त्यो नजिर हुसेन हो।
यस्तो कलाकार हो कि एउटा ट्रान्सको भूमिका यस्तो निर्वाह गरेको छ कि उहाँले जब फिल्म रिलिज हुन्छ, तपाईँहरूले जब त्यो फिल्म हेर्नुहुन्छ त्यो पछि तपाईँलाई थाहा हुन्छ कि how he has played, कसरी रोल चाहिँ उहाँले निभाउनु भएको छ भने चाहिँ फिल्ममा देख्न सक्नुहुन्छ। एकदमै गाह्रो भइरहेछ अहिले, full of emotions after 2-3 years back है, अब रिलिज हुँदैछ। त्यही भएर चाहिँ सबैजनाले माया गरिदिनु होला। मेरो मात्र मुभी होइन, यो सम्पूर्ण जो जो आउनुभएको छ यहाँ, जो जोले सपोर्ट गरिरहनु भएको सम्पूर्णको मुभी हो, त्यही भएर माया गरिदिनु होला। Samundra, love you so much.
सपोर्ट गरिदिनु होला हाम्रो मुभीलाई। जसरी तपाईँहरू सबैजना, मेरो मात्र मुभी होइन, यो सम्पूर्ण जो जो आउनुभएको छ यहाँ, जो जोले सपोर्ट गरिरहनु भएको सम्पूर्णको मुभी हो, त्यही भएर माया गरिदिनु होला। Samundra, love you so much for trusting. यसमा शीतलको क्यारेक्टरमा मलाई पनि देख्न सक्नुहुन्छ। अनि I still remember Soni, नाजिरसँग खेल्न त एकदमै गाह्रो थियो मलाई एक दुईवटा सिनमा चाहिँ। Sanchita the, Kamal sir, I love you so much. Sanchita the, Vishal बा, तर मेरो लागि चाहिँ बा होइन उहाँ, मेरो चाहिँ मैले चाहिँ अब हुनेवाला बुढा भन्छु म। Just a joke है। And Sushil, oh my God, he's very handsome, but he's already married. अब नरेश दाई अलवेज, अब आकाशजी पनि, निशा त अब बब्ली my sister. अब आकाशजी पनि अब बिहा गरिसक्नु भयो, समुद्रले ऊ भइसक्यो, यहाँ सबैजना बिहा गरिसक्यो, म मात्र सिङ्गल। ए नाजिरले छैन। Oh no no no, I don't have feelings, I don't have any feelings. मलाई चाहिँ नरेश दाई अनि विशालजी जस्तै मान्छे, ह्यान्डसम ह्यान्डसम मान्छे चाहिँ मनपर्छ है। Sorry.
Thank you Anupam, thank you, thank you so much. आहा, I love you. जे होस् सुनेन उसले।
I love you too. Oh my God, he said me I love you. Not I don't care. Like married people are very experienced. So.
Vishal sir, okay, त्यो तपाईँलाई भने हो, तर अनुपमको हात चाहिँ मेरो काँधमा पऱ्यो।
त्यसको विशालजीसँग चाहिँ एकदमै रमाइलो मेमोरिजहरू छ। We used to spend हुन्छ नि जब सुटिङमा, त्यही भएर I am very close to him and very handsome पनि हुनुहुन्छ उहाँ।
हो नि, अब कतिचोटि ऐना हेर्ने हुने होला तपाईँ पनि। ओके, अबका लागि निशा बस्गाई, निशाका कुरा सुनौ, त्यसपछि प्रोड्युसर साहबतिर कुरा आउँ है।
क्वेसन सोध्न पनि जानु पऱ्यो नि त फेरि, गाह्रो छ। फर्स्ट अफ अल नमस्ते सबैजनालाई। पहिलेदेखिबाट मेरो डेब्यु फिल्म भनेर गुनियो चोलो, पहिला त अझ गुलाबी नाम हामीले राखेका थियौँ, त्यस पछाडि गुनियो चोलोमा परिणत भयो। आफ्नै एउटा पहिचान, आफ्नै राष्ट्रियतालाई पहिचान दियो भनेर पनि गुनियो चोलो पनि राखियो होइन, दिदीले राख्नुभयो। एक हिसाबले फर्स्ट फिल्म भनेपछि एउटा एक्साइटमेन्ट छुट्टै हुन्छ। म नर्भस देखिया छैन होला, तर यति धेरै डर लागिरहेछ होइन, बल्ल फिल भइरहेछ अगाडि बस्दाखेरि ल है भनेर होइन। जे होस् एउटा इमोसनल मोमेन्ट सबैको लागि छ, किनभने मेहनत गरिएको हो, तर मेहनत सबैले सबै चलचित्रमा गरिन्छ, गर्छन्, त्यो हामी सबैलाई थाहा छ होइन। यो फिल्म चाहिँ किन पनि स्पेसल छ भने लैङ्गिकताको हिसाबले चाहिँ हामीले एक हिसाबले चाहिँ एउटा कुरा, एउटा प्रश्न उठाएका छौँ र आफै जवाफ बनेर पनि आएका छौँ यो चलचित्रबाट हामी। र त्यसको लागि चाहिँ नाजिर कसम कान्छा मेरो प्यारो प्यारो भाइ, अहिलेलाई भाइ ओके, यति राम्रो काम गरेको छ, लाइक त्यतिको हुन्छ नि नारीत्व ममा पनि छैन होला जुन नारीत्व उसले लिएर आएको छ यो चलचित्रमा, एक्सप्रेसन वाइज होस् होइन। उसले हरेक, म एउटा कुरा भनौँ, त्यो हाम्रो धामपुसमा भएको वाला कुरा एउटा, लाइक लिटरली उसले एउटा विवाह भएको पुरुषलाई गफ गरेको 5 मिनटमा पटाएको छ क्या होइन। थाहा छ कि थाहा छैन? Do you remember that? ऊ बुढी भेट्नलाई पोखरा जानलाई गाडी चढ्न आँटिसकेको थियो, नजाउनु भनेर उसले, किनभने क्यारेक्टरमा बसिरहनु परेको थियो, सुट भइरहेको थियो, दिदीलाई थाहा छैन किनभने हजुर सुटमा टेकमा हुनुहुन्थ्यो। त्यो बेलामा हामी चाहिँ बसेर पानी पनि परिरहेको थियो, नाजिर म, तपाईँ पनि हुनुहुन्थ्यो क्या हो है। अनि हामी सबैजना बसिरहेको थियो र 5 मिनटमा कुनै एउटा केटा पटाउन सक्ने खुबी यदि कुनै कलाकारले राख्छ भने त्यो कलाकार कति दामी कलाकार रहेछ भनेर बुझ्न सकिन्छ क्या। So I am really proud of you Nazir होइन, रियली प्राउड अफ you. अनि हामी सञ्चिता दी उहाँसँग, किनभने हामीले त अप्सरा भनेर चिनिरहेको, पत्रकारिता क्षेत्रमा मैले प्रश्न गर्ने अवसर पाइरहेको, उहाँसँग काम गर्ने एउटा हुन्छ नि यो अपर्च्युनिटी प्राप्त भयो। बाबाले पनि मलाई यस्तो दामी गर्नुभयो होइन काम, ठिक छ, जे होस् स्ट्रिक्ट देखिनुहुन्छ बाबा चाहिँ होइन, विशाल बाबा एकदम स्ट्रिक्ट देखिनुहुन्छ तर स्ट्रिक्ट हुनुहुन्न। र अहिलेको टाइममा चाहिँ मैले एकदमै धेरै अलिकति लामो बोलेँ क्या हो त है, ए अहिलेको टाइममा मैले एकदमै धन्यवाद भन्नुपर्ने चाहिँ तिनजना व्यक्तिहरू हुनुहुन्छ होइन। समुद्र दी फर्स्ट अफ अल, सुरुमा जब डायलग पढ भनेर मलाई दिएको थियो, अब कहिले डायलग भनिया छैन नि त होइन, पुरा रट्टा मारे जस्तो घोके नै जस्तो भएको थियो। अनि कसैले भन्नुभएको थियो टिमबाट उसले सक्दैन भनेर अगाडि नै भन्नुभएको थियो, नराम्रो लाग्ने कुरा पनि होइन। दिदीले कन्फिडेन्स दिनुभयो क्या, 15 दिन सुटमा जानुपर्ने भन्दा 15 दिन अगाडि थियो, यसले जसरी पनि गर्छ मैले दिएँ कन्फिडेन्स यसको तर्फबाट भनेर भन्नुभयो। मैले आफूले पनि दिदीलाई सोधेको थिएँ, अनि तैँले गर्न सक्छस् म छु त भनेर भन्नुभयो। Thank you so much दिदी। अनि दिदीलाई विश्वास गर्दै बिनाजु thank you so much, र मेरो प्यारी हटी नटी thank you so much. ला कति धेरै कुराहरू, किनभने हामी बिहाइन्ड the scene बस्दाखेरि पनि धेरै कुराहरू सुन्ने ओर्ने अवसर पाइरहेको हुन्छौँ नि त। अनि फिल्ममा मैले स्क्रिन सेयर गर्न त पाइनँ हाम्रो सुशीलजीसँग, तर हामी जहिले पनि एकअर्कालाई काहीँ प्रोग्राममा 3 वर्षको दरमा जहाँ भेट्दा पनि मेरो को एक्टर भनेर हामी एउटै फिल्ममा छौँ भनेर भनि नै रह हो। र म यही नै भन्न चाहन्छु कि गुन्यो चोलो it's not just a film, यो चाहिँ एउटा रेबल हो। हामी एउटा रेबलको हिसाबले आइरहेछौँ, एउटा आतङ्कको हिसाबले नै आइरहेछौँ। किनभने आफै इमेजिन गर्नु, हामीलाई कुनै जब मन पर्दैन भने हामी त्यो जबमा बसिरहनको लागि हामीलाई कति पीडा हुन्छ होइन। तर कोही मान्छे आफूलाई मन नपरेको एउटा शरीरमा बसिरहेको छ, त्यो मान्छेलाई कति पीडा हुन्छ होला। त्यो पात्रको चाहिँ हुन्छ नि, या फिर त्यो पात्रले भोगिरहेको कथा चाहिँ गुन्यो चोलो हो।
Thank you so much Narsi. नमस्कार सबैजनालाई। चलचित्रको विषयमा त धेरै कुराहरू आइसकेको छ, सबैले आफ्नो मनका कुराहरू राख्नुभयो। मैले चलचित्रमा काम गर्दाखेरि चाहिँ चलचित्र एउटा यस्तो विषयवस्तु थियो जुन विषयमा चाहिँ कहिलेकाहीँ एउटा परिवारको सदस्य हाम्रो समाजले फरक तरिकाले प्रस्तुत भयो अथवा फरक तरिकाले जन्मियो भने परिवारलाई कस्तो किसिमको असर पर्छ अथवा समाजले त्यो परिवारलाई कसरी हेर्छ, जीवनलाई कसरी बोक्छ, त्यो चित्रण चाहिँ चलचित्रमा गरेको छ। यो चित्रलाई चाहिँ चलचित्रको कथा, विषयवस्तु, सङ्गीत सबैमा लिएर आएको छ र यसमा हरेक इन्डिभिजुअल पात्रहरू जति हुनुहुन्छ सबैले मैले सिनेमामा काम गर्दाखेरि जतिजना पनि कलाकार, आर्टिस्टहरू अथवा भनौँ डिरेक्टर, प्रड्युसर जतिजना पनि हुनुहुन्छ सबैजनाले आफ्नो ठाउँबाट राम्रोसँग काम गर्नुभएको मैले पाएको छु। अब बाँकी तपाईँहरूको र दर्शकहरूको हातमा।
अब कुरा समुद्रबाट।
नमस्ते सबैजनालाई, अनि धेरै धेरै धन्यवाद तपाईँहरू दुःख सुख भोगेर हामीले गरेको यो क्रिएसनलाई हेर्नलाई यति धेरै धैर्यका साथ यसरी बसिदिनु भयो, हेरिदिनु भयो, वान्स मोर पनि भनिदिनु भयो। त्यो नै मेरो लागि चाहिँ अहिलेलाई सक्सेसै गरिरहेको छु मैले। अब गुन्यो चोलोको कुरा गर्दाखेरि यो कहिल्यै पनि हतारमा बुनिएको कथा थिएन। अनि नजिर र म यो कथा पहिला मैले बुन्दाखेरि नजिरलाई मैले एप्रोच गरेको थिएँ। यो हामीले हतारमा गरेर हतारिनुभन्दा आनन्दले गरेको चिज थियो। यसको स्ट्रगलहरूको कुरा गर्नलाई अझै पनि हामीसँग टाइम छ। अहिलेलाई जस्ट लुक्स मात्रै आउट गरेको हो। यसमा चाहिँ गुलाबी के हो, उसको स्ट्रगल, कतिपय कुराहरू तपाईँले उसको आँखाबाट, उसको हाउभाउबाट पनि फिल्टराइज गर्न सक्नुहुनेछ। अझ धेरै कुराहरू बाँकी छ, धेरै सरप्राइजहरू पनि बाँकी छ र हाम्रो मेहनत भन्दा पनि हामीले गरेको दुःखका दिनहरू तपाईँहरूले चाहिँ कसरी मूल्याङ्कन गरिदिनुहुन्छ र अडियन्ससम्म पुर्याइदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हाम्रो मेहनत भनेको नै अडियन्सको चाहिँ सपोर्ट रहनेछ। अब बाँकी कुरा फेरि अझै पनि कति प्रोग्रामहरू गर्न बाँकी नै छ तपाईँहरूको साथमा बसेर। अहिलेलाई म अलिकति इमोसनल पनि छु किनकि धेरै लामो टाइमदेखि हामी सँगै काम गरिरहेछौँ। अनि आज फाइनल्ली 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 केटा हो भनेर जस्तै भइरहेछ। Thank you Naresh दाई। धेरै कुराहरू सेयर गर्नु बाँकी छ, त्यो टाइम पनि आउँदैछ दाई। अहिलेलाई चाहिँ यति मात्रै भनौँ, कतिपय कुराहरू अब यहाँ पोस्टरमा पनि छ, धेरै चिजहरू सरप्राइजेसहरू बाँकी छ। त्यो अब अहिले हामी नेपालको मात्रै टिम छौँ, विथ हलिउड टिमको साथ पनि आउनेछ।
गुन्यो चोलो समुद्रबाट र यो टिम पनि हो र यो टिमलाई जुन रूपमा साथ मिलेको छ त्यो साथ उदाहरणीय छ र यो साथले एउटा राम्रो सुन्दर फुल फुलाओस् अथवा रङ ल्याओस् जुन रङले भन्न सकियोस् यस्तो पो काम, यस्तो पो टिम, यस्तो पो मेहनत गरे के हुँदैन। एकचोटि फेरि पनि जोरदार ताली, सफलताको शुभकामना गुन्यो चोलो। अब नजिरको कुरा उर्फ गुलाबी, माइक मैले गुलाबीलाई दिएँ कि नजिरलाई दिएँ अहिले?
सर्वप्रथम सबैजनालाई हार्दिक नमन। हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो। धेरै चिनेको अनुहारहरू देखिरहेको छु, भन्ने कुराहरू धेरै छन्, देखाउने कुराहरू धेरै छन् होइन। अनि लगभग 1 वर्ष 9 महिना जस्तो यही चरित्रमा रहेर कतिचोटि बिरामी भएँ, कतिचोटि हस्पिटल कुदाउनु भयो अनुपम र समुद्र दिदीले मलाई नाच्दा नाच्दै ढल्दा के गर्दा त्यो सबै कतिचोटि हेल्थको हिसाबले पनि धेरै लम्बियो सुटिङ, तर त्यो बेलामा मलाई सबैजनाले एकदमै साथ दिनुभएको थियो। अनि फर्स्ट अफ अल त्यही समुद्र दिदीले जुन हिसाबमा एज एन डिरेक्टर उहाँले इमेजिन गर्नुभएको थियो एउटा कथा, त्यो कथालाई कसरी बुन्ने के बुन्ने भनेर हामीले धेरै लामो समय, धेरै नै लामो समय कोभिडभन्दा अगाडिदेखि नै छलफल गरिरहेको थियौँ। अनि धेरै साथीहरू हुनुहुन्छ सँगसँगै जो समुदायबाट हुनुहुन्छ। अनि एज एन एक्टर मेरो लागि यो चुनौती पनि थियो, अवसर पनि थियो। यस्तो खालको काम कुनै पनि एक्टरको लाइफमा एकचोटि आउँछ नि, मैले गुमाउनु हुँदैन भन्ने मलाई लागेको थियो। अनि यस्तो कामहरू एउटा कलाकारले गर्छ र गरिरहन्छ, because यही समाजमा छौँ हामी। अनि we just want to tell that we are ally, we are with us, यो हाम्रै लागि हो भनेर। एकदमै धेरै धेरै आज यहाँ उभिरहँदा मैले धेरै मान्छेहरूलाई सम्झन्छु, 25-26 जना मितिनीहरू जो मेरो मितिनीहरूले कत्रो कत्रो दुःखको सिनहरूमा मलाई यस्तो साथ दिनुभयो, मलाई त्यही समयमा त्यही परिधिमा बाँच्नलाई यस्तो सहयोग गरिदिनु भयो। मम्मीहरू जसले मलाई एकदमै आशीर्वाद दिइरहनुहुन्थ्यो सुटिङमा आउँदा, सबैजनालाई म एकदमै एकदमै हृदयदेखि नै सम्झन चाहन्छु। धेरैजना हुनुहुन्छ। अनुपमले मलाई 1 महिना लगायो हिलमा हिँड्न सिकाउनलाई, हिलको साइज सानो भएर मेरो हड्डी बाहिर निस्केर म फेरि थेरापी गरेर जानु पर्यो होइन। धेरै कुराहरू छन्। आजको लागि मैले एउटै कुरा भन्नुपर्छ र भनिरहन्छु, गीत निकालेको छौँ आजको लागि यही हो एकदमै ठुलो कुरा। यो गीत यो जति एकदम च्वाक केटी त्यहाँनिर छ होइन, यही चिज चाहिँ सबैतिर जाओस्। अनि हाम्रो फिल्म थाहा पाइहाल्नुभयो, भदौको 13 गते अगस्त 29मा रिलिज हुँदैछ अल ओभर नेपाल, बाहिर पनि I think त्यही डेटमा आउँछ। दिदीले भन्नुभएको जस्तो बिस्तारै हामीसँग धेरै चिजहरू छ अपडेट गर्ने। अनि अहिलेको लागि यस्तै यस्तै नै हो, मैले सम्झिनु पर्ने धेरै मान्छेहरू छ यो चरित्र बनाउन, यसमा इमोसनली यो जुन जर्नीबाट गुज्रिएँ, फिजिकली जुन जर्नीबाट गुज्रिएँ, त्यो बेलामा धेरै धेरै मितिनीहरू, धेरै धेरै आमाहरू, धेरै धेरै मेरो आफ्नो सर्कलको साथीहरू हुनुहुन्थ्यो जो emotionally mentally they were there to support me. Thank you so much each and every one. म सुशीलले अघि मलाई भन्दै थियो यस्तो एक्टर हो उस्तो एक्टर हो भनेर, तर जतिजना को एक्टर मैले पाएँ, गुलाबी आज गुलाबी जुन यो गीतमा मात्रै पनि अलिकति झल्को उसको आँखामा जे देखिरहनु भएको छ, जुन इन्टेन्सिटी देखिरहनु भएको छ, जुन स्पार्क देखिरहनु भएको छ, because all of my एक्टरहरू, को एक्टरहरू, they all are phenomenal. यस्तो खतरा सञ्चिता दिदी हेर्नु वर्षौँदेखि हामीलाई यस्तो खतरा खतरा फिल्म दिएर आइरहनु भएको छ, and she still willing to do like यस्तो हार्डकोर क्यारेक्टरहरू। विशाल बुवा हुनुहुन्छ, सुशील ऊ आफैमा यस्तो निखारिएको एक्टर हो, यस्तो फेनोमिनल मान्छे हो। अनुपम ऊ डराइरहेको छ तर ऊभित्र यस्तो ठुलो शक्ति छ, त्यो एक्टिङको भूत छ, डान्सको भूत छ होइन। अनि त्यो हिसाबले जतिजना एक्टर हुनुहुन्छ हामीसँग, मैले देखिरहेको छु रियाङ्का मेरो मितिनी मेरो सिनहरूलाई यस्तो ब्युटिफुल बनाइदिनु भएको थियो। अनि that was amazing all the scenes. बिस्तारै टेलरहरू आउँदा अनि हाम्रो मितिनी दुई तिनजना ग्याङहरू चाहिँ म सँगसँगै सँगसँगै भइरहनु भएको थियो। अनि एकजना हुनुहुन्न हामी माझ, अनि उहाँलाई पनि एकदम धेरै सम्झना छ। विपिन हाम्रो उहाँ हुनुहुन्न, तर धेरै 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 हाम्रो 25-26 जना अरू मितिनीहरू आएर हामीलाई एकदम धेरै काममा हेल्प गर्नुभएको छ। अनि आज यहाँ बसेर यो चिज हेरिरहँदा समुद्र दिदीले इमेजिन गर्नुभएको, उहाँले बुन्नुभएको कथा, त्यो दृश्यहरू यस्तो ब्युटिफुल्ली आएको छ गीतमा मात्रै।
छिट्टै हामी ट्रेलर लिएर आउनेछौँ, तपाईँहरूलाई फेरि भेट्नेछौँ। आजको लागि चाहिँ हम्बल रिक्वेस्ट, यो गीत तपाईँहरूलाई साँच्चै नै मन परेको छ, मैले दामीसँग नाचेको जस्तो लागेको छ भने प्लिज सेयर गरिदिनु होला, साथीहरूलाई भनिदिनु होला, टिकटक बनाइदिनु होला, रिल्स गरिदिनु होला। This has to go like each and every individual. थाहा हुन जरुरी छ यो के हो, कस्तो हो, को हो भनेर यो थाहा चाहिँ दिदिउँ, सबलाई बताइन चाहिँ दिउँ एकचोटि चाहिँ होइन। हामी यही समाजमा बसिरहेको छौँ होइन, अलिकति जुनको दाग चोरेर होइन, अलिकति आमाको ऐनामा टिका लाएर राखेको बाँकी टिका चोरेर देखाइदिउँ हामी को हो भनेर है। सो तपाईँ सबैजनाले सपोर्ट गरिदिनु होला अनि thank you so much.